नमस्कार, यति बेला म झापाको दमक नगरपालिका वडा नम्बर 5 स्थित यो धनेश्वर मन्दिरमा छु र यो धनेश्वर मन्दिरमा चाहिँ आजदेखि पद्म महापुराण सङ्गीतमय ज्ञान महायज्ञको आयोजना गरिएको छ र यसैको अवसरमा आज भव्य रूपमा कलश यात्रा पनि निकालिएको छ। र यो पद्म महापुराण सङ्गीतमय सप्ताह ज्ञान महायज्ञ के हो भन्ने बारेमा यसको सरस व्याख्या गर्नका लागि चाहिँ भागवत भूषण पण्डित उदय शास्त्रीज्यूले गर्नुहुनेछ सातै दिन। म उहाँसँग यो पुराणको बारेमा संक्षिप्तमा कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। यो आज हामी जुन धनेश्वर धाममा छौँ र यो पद्म महापुराणको आयोजना गरिरहेका छौँ, यो पद्म महापुराण भनेको कस्तो खालको पुराण हो?
हजुर, यो पुराणहरूमाको यो दोस्रो नम्बरको हो। जस्तो प्रथममा ब्रह्म पुराण रचना भयो भगवान वेदव्यासबाट, दोस्रो खेमामा पद्म पुराणको लेखन सुरु गर्नुभयो। यो यसै त अब यसको विस्तार धेरै लामो छ, तर पनि हामीले बुझ्दाखेरि भगवानको हृदय भनेर यो पुराणलाई मानिएको छ। भगवानको लक्ष्मी नारायणको अथवा भगवान नारायणको हृदयलाई पद्म पुराणको स्थान दिएको छ। र यो पुराणले विशेष गरेर सबै तीर्थहरू, व्रतहरू र नयाँ नयाँ रोचक कथा वस्तुहरू भनौँ सत्ययुगदेखि लिएर अहिले कलियुगको अन्तिमसम्ममा हुने कुराहरूको विशद वर्णन गरेको छ। र यो प्राय गरेर एउटा अनुपम पनि हो, जहाँसुकै लगाइँदैन, जहाँ जहाँ जुन जुन मन्दिरले 18 पुराणको आयोजना गरेको हुन्छ त्यहाँ मात्रै पद्म पुराणको उद्धृत हुन्छ। र यो 12औं नम्बरको पुराणमा गणना भएको छ। अहिले हामीहरूले यसपालि 13औं वर्ष वार्षिक, तर पुराण चाहिँ 12औं भयो।
यहाँ चाहिँ 13औं छ।
किनभने एउटा
यो पुराणको व्याख्या सुन्दै गर्दाखेरि आम जनमानसले चाहिँ यसबाट के शिक्षा लिन सक्नुहुन्छ?
हजुर यसबाट विशेष गरेर तीर्थहरूको व्रतहरूको महात्म्य, साथै हामीहरूलाई लागेका जान अन्जान जति पनि पापहरू छन् होइन, एउटा बिहान उठ्दादेखि कसिङ्गर लगाउँदा, लिप्ता पोत्दादेखि, खाना बनाउँदादेखिका आमा दिदीबहिनीहरूलाई लागेको र हामीहरूले पनि पुरुष जातिले पनि बोल्दा हिँड्दा डुल्दा जस्तो पाइला पाइलामा हामीहरूले कतिपय प्राणीहरूको हत्या गरिराखेका हुन्छौँ जानी नजानी, ती सबै कुराहरूबाट प्रायश्चित्त यदि चाहन्छ मनुष्यले भने पद्म पुराणमा भक्तिभावले कथा सुनोस्, पद्म पुराणको आयोजना गरोस् र त्यसबाट उसले सबै प्रकारका पापतापहरूबाट निराश हुँदै एउटा भाग्योदय प्राप्त गर्दछ, ईश्वरको अगाध भक्तिभाव प्राप्त गर्दछ भन्ने यसको लक्ष्य रहेको छ। जस्तो भगवान स्वयं नारायण शेषशाही नारायण पानीमा सुतिराख्नु भएको थियो एकार्णव रूपी समुद्रमा, त्यतिखेर उहाँलाई एकोहम बहुश्यामको भावना जाग्यो, म एउटा मात्रै रहेछु धेरै हुनु पर्यो भनेर। त एकाएक उहाँका नाभिबाट नाइटोबाट सहस्र दल कमलको उत्पत्ति हुन्छ। त्यो कमल चाहिँ आकाशमा गएर फक्रिन्छ, त्यसैमा उहाँकै इच्छा शक्तिद्वारा ब्रह्मालाई प्रादुर्भाव गराएर उहाँबाट सृष्टि गर्नुभएको कथाबाट यसको आरम्भ हुन्छ। यो विशेष पुराण पनि हो।
म धनेश्वर मन्दिरमा छु र धनेश्वर मन्दिरले 12वटा पुराण सकेर यो 13औं पुराण अन्तर्गत आजबाट पद्म महापुराणको आयोजना गरेको छ। 12वटा पुराण लगाइसकेको यो धनेश्वर धामले के परिवर्तन पायो त? म यसको व्यवस्थापन समितिका अध्यक्ष रुद्र कार्कीसँग कुराकानी गर्दैछु। अध्यक्षज्यू, हामीले 12वटा पुराण सक्यौँ, 13औं पुराण लगाउँदैछौँ। 12वटा पुराण सकिरहँदाखेरि यो धनेश्वर धाममा भएका परिवर्तनहरू के के हुन्?
प्रश्नको लागि धन्यवाद पत्रकारज्यू। आज हामीले 12औं पुराण सम्पन्न गरिसक्यौँ र अहिले हामी 13औं पुराणमा प्रवेश गर्दै गर्दा यो धनेश्वर धाम हुन त कहिलेबाट उत्पत्ति भयो भन्ने कुरा त अहिलेसम्म त्यस्तो जीवित व्यक्तिहरू त देखिनु भएको छैन, भेटिनु भएको छैन। तथापि हिजोका दिनमा आस्थाको थलो एउटा धिमाल जातिले डाङ्ग्रे बाबाको नामबाट पूजा गर्दै आउनुभएको, हाम्रा विभिन्न अनिष्टहरूमा विभिन्न दुःखहरूमा मलमपट्टि लगाउने काम यस यहाँ बाबालाई पुकारेर, यहाँ बाबालाई पूजा गरेर, बाबालाई सम्झेर आउँदै गरेको अवस्था हो। र विगतका दिनहरूमा एक जातीयले मात्रै यहाँ पूजा गर्दै आएको हामीले बुझेका छौँ। तर एउटा जब समिति गठन भयो, समिति गठन भएर आउँदाखेरि यो ठाउँमा ठुलो पिपल र बेलको रुख मुनि शिला मात्रै हुनुहुन्थ्यो, डाङ्ग्रे बाबाको शिला मात्रै थियो। तर अहिले आएर यस समितिले मन्दिरको जग्गा विधिगत रूपमा नेपाल सरकारमा गएर रजिस्ट्रेसन पास गरेर जग्गा ल्याउने काम गरेको छ। सँगसँगै विभिन्न दात्री संस्था दाताहरूसँग मिलेर यसलाई एउटा ब्युटी दिनका लागि, ब्युटीपन दिनका लागि र यसलाई संरक्षण गर्नका लागि विविध संरचनाहरू बनेको छ। र संरचनामा पनि अहिले दमककै उत्कृष्ट र पूर्वमा पनि धनेश्वर बाबाको नाम यता यता सर्वत्र चाहिँ चर्चामा आएको छ। र अहिले भइरहेको समितिले एकदमै विभिन्न धार्मिक सङ्घ संस्थाहरूसँग, नेपाल सरकारसँग समन्वय गरेर यहाँ सुहाउँदो यस धामलाई एउटा दमक नगरीमा मात्रै नभएर विभिन्न दमक बाहिर पनि चिनाउने काम गरिरहेको छ र आउँदा दिनमा धेरै कामहरू गर्ने चाहिँ जमर्को राखेको छ।
अब यहाँ के गर्न बाँकी छ?
अब हामीले सबै यहाँ संरचनाहरू, देवीका संरचनाहरू, मन्दिरहरू, सभाहलहरू त हामीले लगभग बनाइसकेका छौँ। एउटा सुन्दर एउटा पार्क सहितको हामीले पोखरी पनि तयार गरिसकेका छौँ। अब एउटा अलिकति हामीलाई अभाव भनेको हामीलाई एउटा
पाकघर।
पाकघर, खाना बनाउनको लागि पाकघर हामीलाई आवश्यक छ र हामी एक वर्षभित्र यो पाकघर पनि तय गर्ने हामीले जमर्को गरेका छौँ।
गुरुहरूलाई म हार्दिक अनुरोध गर्दछु र हामी तालीद्वारा स्वागत गरौँ, ताली बजाइदिउँ, नरसिंह बजाइदिउँ, ढोलक बजाइदिउँ, सबै ढोलक बजाइदिउँ।
म यस धाममा 2063 सालमा म अध्यक्ष हुँदाखेरि यहाँ एउटा रुखको त्यही पिपलको रुखमा यसो त्रिशुल गाडिएका थिए। कहीँ बाटोघाटो थिएन। हामी चाहिँ के अरे यति माथि चाहिँ सुरुवाल माथि पाइपमाथि सुर्केर हामी आउँथ्यौँ। तर हेर्नु यो एउटा यसको मैले अब यो जुन यो धनेश्वर धाम किन भयो र यो कसरी यो चाहिँ के अरे एउटा स्थापित भयो भन्ने कुरा धेरै पौराणिक कुराहरू छन्। यो अहिले म धेरै बयान गर्न चाहन्न। मैले एउटा सानो धनेश्वर धाम चिनारी भनेर एउटा निकालेको थिएँ, पहिला धेरै बाँडिसकेको छ। यो एउटा आफैमा एउटा भगवान्ले चाहिँ के अरे बास गरेको वासस्थान हो। यो कसैले दुई कट्ठा एक कट्ठा दान गरेर यो धाम बनेको होइन। त्यसैले हामीले यसमा 18 पुराण लगाएर यसलाई सिद्ध बनाएर जस्तै पशुपति मन्दिर, दमक रहेको पशुपति मन्दिरमा त्यहाँ रहनुहुने समिति लगायत सम्पूर्ण धर्म अनुरागी दाजुभाइ दिदीबहिनीले त्यसलाई 18 पुराण लगाएर सिद्ध कामेश्वर भनेर जुन स्थापना गर्नुभएछ, फेरि पनि सुरु भइरहेछ। हामी पनि भर्खर 13औँमा पुग्यो, हामी पनि 18 पुराण सञ्चालन गरेर यसलाई पनि सिद्ध पारेर धाममा परिणत गर्ने हाम्रो लक्ष्य छ। तर हेर्नुहोस्, मान्छेले चाह्यो भने के नहुने रहेछ। यहाँहरू सबैको then कहाँसम्म छ त? यहाँ यो जबकि एउटा रुख मुनि त्रिशुल गाडिएको ठाउँलाई लगभग 15-16 वर्षको बिचमा आउँदाखेरि तपाईँहरूको तस्बिर आफै बोल्छ भने चाहिँ छर्लङ्ग छ कि कति यहाँले योगदान गर्नुभएछ, यसको कसरी विकास भएछ भन्ने कुराहरू। र यहाँ मभन्दा पछाडि यहाँ रहनुहुने समिति अध्यक्ष लगायत सम्पूर्ण समिति, सहयोग गर्ने सम्पूर्ण दाता सबैलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गरेर आभार प्रकट गर्न चाहन्छु।
म 2026 सालमा 13 वर्षको उमेरमा पहाडदेखि आएको थिएँ र यो यहाँ चन्दनपुरे भनेर 4 बिघा हाम्रो तेजु भाइहरू जो बस्नु भएको छ, यो जग्गा हामी पहिला कमाउँथ्यौँ। हामीले 21-22 सालदेखि 32 सालसम्म यो जग्गा हामीले कमाएको चन्दनपुरे थापाहरूको जग्गा थियो। यहाँ तल यो अहिले जो सुकुम्बासी बस्तीदेखि ठुलो सिमलको रुख छ त्यहाँसम्म यसको सीमा पर्थ्यो।
र यहाँ ठुला दुईटा सिमलको रुख थियो, एउटा पोखरी थियो। हामी यहाँ पर एउटा सिमलको रुखमा छेउमा एउटा गोठ बनाएका थियौँ। हामी यहाँ प्राय एउटा राँगा अलि सानो गोठ भए थियो, हामी प्राय यहीँ हुन्थ्यौँ। यहाँ राति कहिलेकाहीँ तर्साको पानी लाउन आउँदाखेरि तर्साको जस्तो आवाज आउँथ्यो, अनि कहिलेकाहीँ दृश्य अदृश्य स्वरहरू पनि आउँथे। तर हामी अलिक केटाकेटी पनि थियौँ, डर पनि लाग्थ्यो। अलिक दुई तिनजना भएको हुनाले हामी डराउँदैन थियौँ। यहाँ अलिक मास्टरपट्टि एउटा नेवारको घर थियो, अहिले पर बस्नु भएको छ। आज यो 13 वर्ष पुरा, 13 वर्ष होइन, अहिले 13 पुराण गर्दै हुनुहुन्छ। र मलाई पनि कल्पना थिएन कि हामीले यो ठाउँमा बुढापाका भन्छ नि, हाम्रो जुनी हाम्रै पालामा यो किसिमको धाम पुरा गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्थ्यो मलाई। जब हामीले 25 वर्ष अगाडि पशुपति मन्दिरमा पुराणको आयोजना गऱ्यौँ, त्यतिखेर दुर्भाग्य के थियो भने गाउँ गाउँमा एक थरी साथीहरू यो संस्कृतको किताब च्यात्दै हुनुहुन्थ्यो, यो पढाइनुहुन्न भनेर। अनि यो बाजा गाजा बजाउने, कीर्तन गाउने कोही पनि थिएन। एकजना जानकी बाबा हुनुहुन्थ्यो, उहाँ बेलुका ढोलकमा, अहिले बोधराज ताम्राकार भन्ने मान्छे मर्नुभयो, अनि बलराम पराजुली हुनुहुन्छ, उहाँहरू हिन्दीमा ढोलकमा भजन गाउनुहुन्थ्यो। अनि हामी 8-10 जना मान्छे बस्थ्यौँ बेलुका। अनि केही साथीभाइहरू यसो बेलुका खाजापानी खाएर आएर दिउँसो संस्कृतमा पुराण लाउने, बेलुका हिन्दीमा भजन गाउने भनेर हाम्रो दोहोलो काट्थे। अब म अलिक केटाकेटी पनि थिएँ, 7 नम्बर वडा थियो त्यतिखेर वडा अध्यक्ष। पहिलोचोटि त पुराण लायौँ। अब पुराण लाउँदाखेरि बहुत दुःखले सुरुको दिन पुराण लायो, 4जना मात्रै मान्छे थिए, कृष्णलाल नेउपाने अनि मेरो बडी आमा बोधराज तिमसिन र म। अब मध्याह्नमा गुरु आएर यसरी बस्नुभयो, पुष्पलाल गुरु हुनुहुन्थ्यो। अनि मलाई बोलाउनु भयो, ए राम भाइ, म त जान्छु, यहाँ सहायक गुरुले भन्नुहुन्छ भन्नुभयो। मैले त बुझिनँ के हो, किन गुरु भने। म त कहाँ अब यो 200-400 मान्छे आउँछन् र पुराण भन्ने, यहाँ त मान्छे नै आउने रहन्छन्, कहाँ म यहाँ रुँगेर बस्छु मुर्दा घर जस्तो भन्नुभयो। म केटाकेटी मान्छे, अलि रिस पनि उठ्यो, चित्त पनि दुख्यो। ए गुरु, तपाईँलाई चाहिएको दक्षिणा हो, म कति चाहिन्छ म त्यति दिन्छु, पुराण छोडेर चाहिँ जान पाउनुहुन्न। अब मान्छे आउँदैन, यो तपाईँको किताबमा शक्ति छैन भने मेरो के लाग्यो भनेर म पनि रिसाएँ। यो कसरी छोडेर जानुहुन्छ त भनेपछि कृष्णलाल बाले सम्झाउनु भयो, यो केटाकेटी छ, चाहिएको पैसा हामी उठाएर दिन्छौँ, यसले भनेपछि पुर्याउँछ भनेपछि अनि भोलि पर्सदेखि अलिअलि मान्छे आएर जम्मा जम्मी हामीले त्यो पुराण सुरु गरेर करिब 13,000 रुपियाँ पैसा बाँच्यो, 13,000। अनि अब 18 पुराण लाउने, मलाई 18वटा पुराण हुन्छ भन्ने पनि थाहा थिएन। अब 18 पुराण लाउने भन्यो, लाउने ल। अब त्यही पुराणले उठेको पैसालाई भाँडा बटुका पनि किनियो।
अनि आज तपाईहरू यो कीर्तन टोली हुनुहुन्छ नि, यो बडा भजन गाउने यहाँहरू सजी सजाउ गाउँ गाउँमा टोल कीर्तन टोली वेशभूषा तपाईँहरू जति गाउनुहुन्छ त्योभन्दा बढी चाहिँ हामी केही मान्छे छौँ। म खुसी हुन्छु। धरो धरो मलाई म मन्दिरमा बसेर स्वाङ पारेको होइन, मलाई साह्रै गर्व लाग्छ, किनभने त्यो दुःख देखेर, त्यो दुःख। अनि यो पुराण बढ्दै गएपछि पशुपति मन्दिरमा हामीले 18 महापुराण सम्पन्न गऱ्यौँ। 3 नम्बरमा पनि 18 महापुराण सुरु गरेर उहाँले यो वर्षदेखि दोहोऱ्याउनु भयो। बिचमा हामी 5 वर्ष 72 सालमा सकेपछि हामीले अब के गर्ने के नगर्ने के गर्ने भन्दा भन्दै 5 वर्ष करिब करिब हामी बस्यौँ र पोहोर सालदेखि सुरु गऱ्यौँ। र पोहोर साल हामीले 29 लाख रुपियाँ कहीँ चन्दा माग्नु जानु परेन, त्यहाँ 29 लाख रुपियाँ पैसामा हामीले तामाको छानो लगायौँ। र यसपालि त्यहाँबाट अलिकति पैसा मन्दिरमा थियो, हामीले करिब करिब 26 लाख रुपियाँमा त्यो शिवलोक निर्माण गऱ्यौँ। अस्ति 15-16 लाख चाहिँ ल है इच्छा हुनेले दिनुहोस् भन्नुभयो, दिए पनि। र करिब त्यो 18 महापुराणमा 4 करोड पुग्न 4 करोडले त्यो 4 तले भवन बनाइयो। र यहाँ पनि म सुरुमा हेर्छु त्यो त्रिपाल, अनि चुनावको बेला थियो, म सम्झिरहेको छु हाम्रो पर्साई माथि कोमल पर्साई, म भिनाजु भन्थेँ, अब यहाँ त पुराण त लाग्यो भाइ, पुरानै पो उक्सिँदैन कि जस्तो छ, आइज न हौ भन्नुभयो। म आएँ, हेरेँ तपाईँहरू सबै हुनुहुन्थ्यो। पर 3 नम्बरमा त्यस्तै लक्ष्मीनारायण मन्दिरमा पुराण लाग्यो, बिदा लिने बेलामा अब गुरुलाई जुट्न सकेनछ, त्यहाँ पनि सम्झेलु, त्यहाँ फेरि पुराण लाएर अहिले पनि भवन एउटा राम्रो भवन बनाइँदैछ। यो के भने तपाईँ हामी यहाँ अहिले एउटा भोट हाल्नु पऱ्यो भने त हाम्रो कुरो मिल्दैन नि, कोही सूर्यमा जान्छौँ, कोही रुखमा, कोही हलो, कोही फाली, कोही कोरालोतिर जान्छौँ, हाम्रो कुरो मिल्दैन। हामी कोही धनी हौँला, कोही गरिब हौँला, पेसामा तलमाथि होला, जातमा तलमाथि होला, तर यो बाजा बजाउने, भक्तिभाव गर्ने, त्यो हिन्दुत्व कायम गर्ने, अनि एकले अर्कालाई सम्मान गर्ने, राधे राधे भन्छौँ। यहाँ अहिले यस्तो हामी अनुशासित छौँ कि त्यो केले बनायो त भन्नुहोस् त, हाम्रो धर्मले। धर्मप्रति निष्ठा हुनु व्यक्त गर्नुपर्छ। त्यो हामी जन्मिँदै मान्छे भएर जन्मेको, तर सँगसँगै जात र धर्म हामी बोकेर आएको। तपाईँहरू खरेलको छोरी भण्डारीसँग बिहे गरेको भोलिपल्ट के अरे श्राद्ध सरो भण्डारी हुनुभयो र यता जन्म दिने बाबुआमाले चाहिँ एक दिन क्रिया गर्नुपर्ने, उता बिहे गर्नेले 13 दिन गर्नुपर्छ। त्यो हाम्रो संस्कार धर्म हो, यसलाई हामीले पालना गर्नुपर्छ।
आफ्नो मन्तव्य राखेर म संयोजक रमेश बहादुर।
सहयोग गर्नुभयो। यहाँलाई यस धामको अध्यक्ष म रुद्रबहादुर कार्कीको तर्फबाट र सम्पूर्ण समितिको तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय धर्म अवलम्बी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यस धामलाई विगतका वर्षहरूमा यहाँहरूले जुन एउटा साथ सहयोग दिँदै आउनुभएको छ, यो संस्थालाई यो ठाउँमा पुर्याउन यहाँहरूको अतुलनीय then छ। स्थानीय स्तरबाट पनि हाम्रो मेयर साहबले पनि जुन एउटा सहयोग गर्नुभएको छ, यहाँ दादाजीहरूले पनि जुन सहयोग गर्नुभएको छ, अझ यो लाग्ने पुराण र आउँदा दिनहरूमा पनि यहाँहरूको अझ सशक्त रूपमा साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरूको समयको पाबन्दी सँगसँगै अब बाँकी भरेबाट हाम्रा श्रद्धेय गुरुजीहरूबाट, उपवाचकज्यूहरूबाट यहाँहरूलाई अवगत हुने नै छ र यहाँहरू आउनु नै हुनेछ र सातै दिन आएर यहाँहरूले आफू आफ्ना र आफ्ना छरछिमेकीलाई र आफ्नो संस्थालाई समेत पनि यहाँहरूले ल्याइदिएर आएर सातै दिन कथा श्रवण गरेर यस संस्थालाई सहयोग गरिदिनु हुन अनुरोध भन्दै मेरा भनाइ यहीँ अन्त गर्दछु।